राजेन्द्र सरसँग गत वर्ष एउटा जोन मिटिङमा संयोगवश भेट भएको थियो र यो क्लबमा रहेका केही समस्याका बारेमा उक्त जोन मिटिङमा केही छलफल भएको थियो। त्यो छलफलमा यहाँ के समस्या थिए त्यो हामीले डिस्ट्रिक्टसम्म पुर्यायौँ। सम्भवतः मैले त्यसलाई थोरै पहल गरेको थिएँ। राजेन्द्र सरलाई मैले इमिडिएटली भनेको थिएँ, सर हामी हजुरका समस्यालाई हामी पक्का पनि बेस्ट ट्राई गर्छौँ भनेर। र त्यो भेट पछाडि, त्यो जोन मिटिङ पछाडि राजेन्द्र सर लगायत यहाँहरूले यति उत्कृष्टका साथ कार्यक्रम सम्पादन गर्नुभयो, त्यसप्रति डिस्ट्रिक्ट हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छ। यो वर्ष पनि राजेन्द्र सरलाई डिस्ट्रिक्टले एउटा महत्त्वपूर्ण पद, जोन चेयरपर्सन जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारीमा राखेको छ, जो यस मिनी गभर्नर, गभर्नरको प्रतिनिधि, जुन क्लब सरलाई हामीले दिएका छौँ, हेर्ने जिम्मा दिएका छौँ, त्यसको चाहिँ हजुर यस गभर्नरको रूपमा यहाँले कार्य सम्पादन गर्नुभएको छ। यसप्रति पनि हामी हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छौँ। डिसेम्बरको 31 तारिक 2019 सालमा यो च्याटर भएको यो क्लब यहाँसम्म आइपुग्दाखेरि यदि यहाँहरूका क्लबमा चाहिँ केही त्यस्ता नबुझेका अथवा चाहिँ हामीले बुझाउनु पर्ने केही छ भने डिस्ट्रिक्टको तर्फबाट हामी एउटा कार्यक्रममा यसो सानो छोटो खाले ओरिएन्टेसन सहित यहाँहरू समक्ष पनि हामी उपस्थित हुनेछौँ। र अघि नै कुरा आयो, मैले पहेँलो ज्याकेट लगाएको छु, पहेँलो टोपी लगाएको छु। नर्मल्ली लायन्स इन्टरनेसनलले हामी जब समाजमा केही सेवा गर्न जान्छौँ, हामी लायन्सको लोगोसहित जान्छौँ, हामी सर्भिस ज्याकेटमा जान्छौँ। र चाहिँ जब हामी फर्मल कार्यक्रम गर्छौँ, आजको इभिनिङको प्रोग्राम जुन इभेन्ट सेन्टरमा हुँदैछ, त्यहाँ हामी चाहिँ हामीले पाएका पदवी लगायत हामीले पिन लगायत हामी चाहिँ फर्मल ड्रेसमा चाहिँ त्यहाँ उपस्थित हुन्छौँ। तथापि जब हामी सर्भिस गर्न जान्छौँ, त्यहाँ हामी चाहिँ सर्भिस ज्याकेट लगाएर, क्याप लगाएर अथवा चाहिँ समाजमा चाहिँ यिनीहरू लायन्स रहेछन् है, यो पहेँलो ज्याकेट लाउने समूह चाहिँ आफ्नो पकेटमा भएको पैसा, आफ्नो निजी खर्च, आफ्नो बालबच्चालाई छुट्याइएको खर्चलाई केही मात्रा कटौती गरेर समाजमा आवश्यकता परेको ठाउँमा अथवा जहाँनिर आवश्यकता छ त्यहाँ लायन्स पुग्छ भन्ने जुन लायन्सको स्लोगन छ, त्यसैलाई आत्मसात गर्दै त्यहाँ पुग्ने जमात हो यो। यो चाहिँ धनका धनी भन्दा पनि मनका धनीहरू, मनकारी मान्छेहरूको एउटा समूह हो, यो क्लब हो भनेर संसारभरि, संसारका 212 प्लस प्लस राष्ट्रहरूमा जसरी हामीलाई चिनिन्छ, हामीले यसैलाई नै शिरोधार्य गर्छौँ। र कार्यक्रम हामीले सर्भिसका कार्यक्रम गर्दाखेरि थोरै फरक तरिकाले यसलाई सम्पादन गर्छौँ। हामीले यो वर्षको गभर्नरज्यूको म्यानुअलमा थोरै केही समय सीमा थियो, त्यति बेला पनि केही चिजहरू हामीले समेटेका छौँ, त्यसलाई यहाँहरूले अध्ययन गर्नुभएको छ, मलाई गर्व लाग्यो। र आगामी दिनमा यदि क्लबलाई कुनै ओरिएन्टेसनको खाँचो छ भने म Rajendra sir, Arjun sir, club president Padam sir लगायत सम्पूर्णलाई म हार्दिकताका साथ अनुरोध गर्छु। हामीलाई थाहा भएका केही एक्सपिरियन्सहरू यहाँलाई पक्का पनि सेयर गर्नेछौँ र आगामी दिनमा यो क्लबलाई कार्य सम्पादन गर्न सहज हुनेछ। हामीले देख्दाखेरि एभरेस्ट टाउनमा यति उत्कृष्ट साथीहरू हुनुहुन्छ, तथापि त्यहाँनिर केही कतै केही मिलाउनु पर्ने हो कि अथवा ओरिएन्टेसनको खाँचो हो कि भन्ने हामीलाई पनि झझल्को आइराखेको छ। यसलाई पनि यहाँहरूले मध्यनजर गर्दै अगाडि बढ्नुहुन म हार्दिकताका साथमा अनुरोध गर्दछु। यहाँहरूले जुन यो पवित्र ठाउँमा आज मङ्गलबारको दिन म फास्टिङमै छु है, मलाई यहाँ आउने जुन अवसर दिनुभयो यसप्रति पनि म एकदम हार्दिकताका साथ म आभार व्यक्त गर्न चाहन्छु। यहाँले बनाएको यो शौचालय यहाँ आउने धेरै महानुभावहरूलाई, मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूलाई पक्का पनि एउटा ठुलो सहयोग हुनेछ। यहाँ मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि यो कुरा उठान गरिसक्नु भएको छ। यस कार्यक्रमका कोअर्डिनेटर ज्ञान सरप्रति पनि म हार्दिकताका साथ म आभार व्यक्त गर्न चाहन्छु। हामीले धेरै स्कुल बनाएका छौँ, हामीले धेरै ठाउँमा टोयलेट बनाएका छौँ। हामीले यस्तै एउटा टोयलेटको सम्झना आयो मलाई। तत्कालीन बेलामा म रिजन चेयरपर्सन थिएँ। हामीले बिन्दवासिनीमा एउटा टोयलेट बनाएका छौँ जहाँ मेल, फिमेल र चाहिँ जो व्हिलचेयरमा मात्रै हिँड्न सक्नुहुन्छ उहाँलाई पनि युज गर्न मिल्ने र यो सम्भवतः हामीले लायन्सले बनाएको अत्याधुनिक टोयलेट मध्येमा एउटा पर्छ। कहिलेकाहीँ जाँदाखेरि हामी पनि त्यसलाई हेर्छौँ है। त्यही भएर लायन्सहरूले धेरै ठाउँमा धेरै कार्यक्रमहरू गर्नुभएको छ। यहाँहरूप्रति, क्लब परिवारप्रति मलाई यो अवसरको लागि म पुनः हार्दिकताका साथ यहाँहरूलाई आभार व्यक्त गर्दै म मेरा भनाइहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। हस्, thank you. Jay Lions, Jay Everest town.
धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा प्रश्न पारिदिनु भयो जगन्नाथ तिमिल्सिना सरलाई, किनभने हाम्रो यो क्लबभित्र पनि उहाँले भनेको जस्तै अलिक कुरा केही कुराहरू हामीलाई मोटिभेसनको जुन कुराहरू अलिकति हामीलाई आवश्यकता भएको जस्तो महसुस भइराखेको छ। सबैभन्दा हाम्रो क्लबको साथीहरूको एउटा कुरा समयलाई चाहिँ एकदमै ख्याल गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ, तर समयलाई अलिकति ख्याल नगर्नुको कारणले कार्यक्रमहरू छुट्ने गर्छ। हामी 2 बजे भनेपछि हामी चाहिँ 1:30 बजे तयारी हुनुपर्छ भन्ने उद्देश्य छ मेरो चाहिँ, होइन। त्यो भएको भएर आज लायन्स क्लब पोखरा एभरेस्ट टाउनले यो ज्ञानबहादुर विशीजीहरूलाई चाहिँ हामीले संयोजक बनाएर टोयलेट हस्तान्तरण, टोयलेट जुन यो बनाउने, शौचालय बनाउने जुन निर्णय गरेर आज उहाँलाई चाहिँ हामीले चाहिँ मायाको चिन्हले सम्मान गर्नेछौँ। मायाको चिन्ह दिएर सम्मान गरिदिनु हुन आजको अध्यक्ष गभर्नर साहब, देवी तिमिल्सिना म्याम सम्पूर्णलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञान भाइ अगाडि आइदिनु होला, उहाँलाई मायाको चिन्ह दिएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञान भाइ सबैजना ताली बजाएर सम्मान गरिदिनुहोस्। उहाँले यो शौचालयको बारेमा धेरै कुराहरू भूमिका निभाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आउँदा दिनमा पनि यस्तो कामहरू धेरै गर्नु।
शुभकामना मन्तव्यतिरै जोड्न चाहे। हामी अन्तिम अन्तिममा छौँ। त्यसै गरी पहिला मायाकै चिनो वितरण गर्ने भन्ने जानकारी पाएँ मैले। अनुजी यता आउनुहोस्। लायन्स धनीराम बरालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू, राम्रो गर्नुभएको छ, बधाई दिन चाहन्छु। नयाँ क्लब हो। एकचोटि हाम्रो उद्घोषकज्यूलाई तालीले चाहिँ सबैले सम्मान गरिदिनु होला। प्रिसाइडिङ अफिसर हाम्रो पदम गुरुङज्यू, फर्स्ट लेडी विष्णु म्याडम, हाम्रा डिस्ट्रिक्ट आदरणीय secretary Jagannath sir, cluster chief Dev madam, र हाम्रो काउन्सिलर यो सम्पूर्ण उपस्थित राजेन्द्र सर लगायत हाम्रो मन्दिरका कोषाध्यक्ष अध्यक्षज्यू अनि पत्रकारज्यूहरू सम्पूर्णलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। अब लायन्सहरूले वास्तवमा गर्ने भनेको काम यस्तै हो, जहाँ आवश्यकता छ त्यहाँ लायन्स। अब हामी एकदमै राम्रो आवश्यकताको परिपूर्ति यसमा गरेको मैले पाएको छु। अब मन्दिर बन्यो, पिसाब लाग्यो कहाँ जाने है? कहिलेकाहीँ त अब दर्शन गर्नु पनि लाइन हुन्छ, यो समस्या पर्छ। मन्दिरको जति आवश्यकता छ शौचालयको पनि त्यति नै आवश्यकता छ। यस्तो महसुस गरेर चाहिँ यो एभरेस्ट टाउनले यहाँहरूले पनि अब माग राख्नुभयो होला, यति राम्रो काम गरेको म बधाई दिन चाहन्छु र आउँदा दिनमा अझै योभन्दा उत्कृष्ट धेरै कार्यहरू गर्नुपर्छ लायन्सले, त्यसको लागि पनि शुभकामना दिन चाहन्छु। र आजको दिनमा नयाँ क्लबहरूमध्ये सायद यति ठुलो काम एभरेस्ट टाउनले गरेको जस्तो लाग्छ। सम्पूर्ण एभरेस्ट टाउनको परिवारलाई हामी अरूले ताली बजाएर चाहिँ उहाँहरूलाई सम्मान गर्नलाई म अनुरोध गर्न चाहन्छु। उहाँहरूले ठुलो हिम्मत गर्नुभएको, बिचै छोड्न नि भएन होइन, 2 लाख लाग्छै भएर गयो, गर्दा गर्दै त 5 लाख पुग्नु लाग्यो होइन। हिम्मत गरेर काम गर्नु पऱ्यो नि, राम्रो गर्नुभएको छ। र मलाई लगभग 2 महिनाभन्दा पहिलादेखि होइन सरहरूले चाहिँ ल सर कहिले गर्ने, कहिले कहिले यो सम्पन्न भएको थिएन, कहिले हामी भइएन होइन, कहिले कहाँ कता गयो विदेश के के गर्दा गर्दै आज चाहिँ अवसर मिल्यो। यो पनि अब आज किन मिलेको भन्दा भोलिको चाहिँ अब यहाँ मेलाहरू हुन्छ, त्यसको लागि मध्यनजर गरेर कमसेकम अलिकति भए पनि सेवा गर्ने अवसर चाहिँ यो हामीले बनाएको चाहिँ यो भवन के अरे उसले सार्वजनिक शौचालयले पाउँछ, त्यसलाई म चाहिँ नजर गरेर आज गरिएको, नभए भोलि गर्ने जस्तो कुरो थियो हाम्रो। त्यसैको लागि अब हामी चाहिँ काठमाडौँदेखि यसको लागि भनेर वास्तवमा चाहिँ आएको र अहिले हेर्दाखेरि राम्रो बनाउनु भएको छ। अब यसको लागि के छ भने हामी लाइन्सहरूको काम भनेको बनाएर दिने हो, संरक्षण गर्ने चाहिँ यहाँ टोलको र यहाँको व्यवस्थापन समितिको काम हुन्छ। यदि संरक्षण भएन भने साह्रै बर्बाद हुन्छ हेर्नुहोस् यो शौचालय भन्ने कुरो, किन यसैले चाहिँ हामीलाई यहाँ आउनु मन नलाग्ने वातावरण बनाउँछ। सरसफाइ हुनु पर्यो, टुटफुट हुनु भएन, पानी हाल्ने के गर्ने, अनि एउटा के छ व्यवस्था। अब यसलाई सम्हार गर्नु पनि गाह्रो कुरो छ। यहाँहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु, यो सधैँ ताजगी रहोस्, जसरी मन्दिर सफा हुन्छ त्यो पनि सफा होस्, कम्बाइनेसन हुन्छ यो दुइटाको। मन्दिर यति राम्रो छ त्यहाँ जाँदाखेरि बर्बाद देखियो भनेदेखि त होइन र मनै बिग्रिन्छ नि मान्छेहरूको। साह्रै सफा हुनुपर्छ सर। अब मन्दिरको व्यवस्थापन समितिलाई म भन्न चाहन्छु। र त्यो पाइप पनि अब त्यो भइसकेछ, संरक्षण चाहिँ हुनुपर्छ। अब त्यो बाहिर पनि झिकिदिने सम्भावना हुनसक्छ होइन र। त्यसो भए यसलाई कसरी संरक्षण गर्ने हो, अब त्यतातिर लाग्नु होला थोरै, अब बाह्रै बार्नु पर्ने हो कि होइन, एउटा गेट हालेर त्यसलाई नै पैसा चाहिन्छ, फेरि गाह्रो छ काम गर्नु, सामाजिक काम गर्नुको लागि। हामी सामाजिक कार्यकर्ता होइन, ठुला ठुला काम पनि गर्नुभएको रहेछ। उता त्यहाँ खेल मैदान पनि बनाउनु भएको छ, उता के के बनाउनु भएको रहेछ। 30, 40, 50 लाखको काम त यहाँ देखि नै सकेको छ होइन र। त्यो हिसाबले चाहिँ अब करोडौँमै पुग्छ यो। कम्पाउन्ड पनि भएर रहेछ यसको। र चाहिँ यहाँ कहाँ यो मूलै छ होइन, यो 108 धाराको लागि यहाँ ओरिजिनल मूल छ होइन। हो, यो चाहिँ वास्तवमा राम्रो कुरा हो। र यसमा पनि अब टोलका हाम्रा अब साथीहरूलाई, छरछिमेकीहरूलाई यसलाई पवित्र बनाउनको लागि अब मैलाहरू नफाल्ने होइन, अब त्यस्तो किसिमको चाहिँ हामीले अब कुखुरा पालिन्छ, बङ्गुर पालिन्छ, के के पालिन्छ होइन, त्यसको मैलाहरू नआओस् भनेर पनि हामीले ध्यान पुऱ्याउनु पर्ने हुन्छ, रिक्वेस्ट गर्नुपर्ने हुन्छ। किनभने हामीले यहाँ दर्शन गरेर नुहाउन आउने हो होइन र। यो भइदियो भने यो ठाउँमा चाहिँ पैसा कमी हुँदैन। यति बनाइसकेपछि त अब त आउने क्रम हुन्छ। यो बनाउन गाह्रो थियो, यो बनाइसक्नुभयो। अब दर्शन गर्न अब यो ठुलो छ यो टोल, मैले हेरेँ, यी सबै टोलका मान्छे आउने भने कति जनसङ्ख्या छ भन्नुहोस् त। हुन त यस्ता अन्त पनि बनाएका होलान्, अब भए पनि यो यति स्ट्रक्चर तयार भइसकेपछि पूर्वाधार लगभग तयार भएको छ। अब थप्दै जाने हो। जस्तो एक एक कुण्ड बन्यो, अब टोयलेट बन्यो होइन, अब धाराहरू बन्लान्, त्यहाँ विभिन्न किसिमको चाहिँ हुँदै जान्छ। कोही मनकारी मान्छेहरू आउँछन्, ल हामी गर्छौँ भन्छन्, कोही सङ्घ संस्था आउँछन्, गुहार्नुपर्छ, महानगरमा जानुपर्छ, परदेशमा जानु पनि पर्छ। फुर्सदिला मान्छेहरूले चाहिँ नेतृत्व गर्ने हो भने पैसाको खासै कमी पनि हुँदैन। राम्रोसँग काम भएको जस्तो मलाई लागिरहेको छ र अझै राम्रो होस् यो ठाउँको लागि र एभरेस्ट टाउन परिवारले अझै धेरै राम्रा कामहरू गर्न सकोस्। नपत्याउँदो काम भएको छ यो। एउटा क्लबले यतिको चाहिँ लगानी गरेर गर्ने भने ठुलो कुरा हो, त्यो पनि आफ्नो पकेटबाट पैसा झिकेर एकदम ठुलो काम भएको छ। म डिस्ट्रिक्टको तर्फबाट यहाँहरूलाई धेरै धेरै बधाई र यहाँहरूको चाहिँ पक्कै पनि मूल्याङ्कन हुनेछ भनेर म भन्न चाहन्छु। र एउटा मात्रै कुरो हामीले गर्नुपर्नेछ राजेन्द्र सर, के भन्दाखेरि भने हामी 13 जना छौँ, 20 जना चाहियो मलाई।
खासमा त 18 जना हो, 4 5 जना चाहिँ पक्का निष्क्रिय नै छ।
निष्क्रियको मतलब भएन, ड्यु त तिरेको नि भनेपछि 18 जना छ। यदि ड्यु तिरेको भने 4-5 जना थप्नु पर्यो होइन म्याडम? हामीलाई त सदस्य नै चाहियो के। 13 जनाले यदि बनाउँछ भने 26 जनाले त्यसो डबल बनाइदिन्थ्यो नि त, होइन र? जति हात बढ्यो उति, जति साथी बढ्यो उति हजार बढ्छ। सक्ने त लाख लाखै हालिदिन सक्छ भोलि। त्यस्तै हो, मान्छेको मन त हो नि, छोडेर जाने चिज हो। त्यसो भएको हुनाले हामीले चाहिँ यो साथीहरू बढाउनुको लागि एकदम कोसिस गरौँ। मैले त क्लबै खोलौँ भनेको थिएँ है, अब यो सम्भव भएन, त्यस्तै त्यस्तै हुन्छ होइन, समय पनि त्यस्तै छ। त्यसो भएको हुनाले त्यतातिर चाहिँ जोड गरिदिउँ भनेर म भन्न चाहन्छु। अझै पनि 5 महिना बाँकी छ, अब सके 1-2 महिनाभित्र साथीहरू थप्ने क्रम चाहिँ गर्नुहोला। र यहाँहरूले बोलाएको ठाउँमा आउने, हामीले चाहिँ अब हौसलाहरू दिने, ओरिएन्टेसन कुरो भइरहेको छ। यहाँहरूले चाहिँ चाहनुभयो भनेदेखि सिकाउने काम हाम्रो हो, हामी सिकाउँछौँ। अब लायन्स भनेको वास्तवमा तिनवटा विधामा रमाएन भने लायन्समा बस्दैन मान्छे। एउटा सेवा गर्ने हो हामीले शुद्ध हिसाबले है, we serve हाम्रो नारा हो। त्यहाँ आत्मसन्तुष्टिभन्दा बाहेक अरू कुनै आर्थिकदेखि लिएर कुनै आम्दानी हुँदैन। त्यसमा हामीले चाहिँ अब पहिला पहिला अब सबै कुरो गर्दा, यज्ञ गर्दा, के के गर्दा धर्म हुन्छ भनेर हामीले गर्थ्यौँ भने हामीले अहिले यसलाई चाहिँ आत्मसन्तुष्टिको रूपमा हामीले लिएका छौँ।